विभिन्न ठाउँको जानकारी र गतिविधिको क्रममा आज हामी पुसे 15 को माहौलमा यहाँ गल्याङ नगरपालिका वार्ड नम्बर 6 सिस्नेरीमा आइपुगेका छौँ र गुम्बा पनि देखिरहनु भएको छ। यहाँ गुरुङहरूको चालचलन भिडियो मार्फत देखाउँदैछौँ। यहाँ चाहिँ कार्यक्रम सुरु भइसकेको छ। कोही दाजुभाइहरूले खाना पकाउँदै हुनुहुन्छ, कसैले यहाँ स्टेज बनाउँदै हुनुहुन्छ भने कोही भित्र पूजापाठमा व्यस्त हुनुहुन्छ। एकदमै रमाइलो दृश्य छ यहाँ पुसे 15 को माहौल।
म टमबहादुर अब सिस्नेरी गाउँको वडा नम्बर 6 गल्याङ नगरपालिका वडा नम्बर 6 टमबहादुर गुरुङ। म आज कैयौँ वर्ष भयो यो गाउँमा चाहिँ यो काम गरेर म संसारमा पनि डुलेर हिँड्दा हिँड्दा पनि मैले अरू केही जान्दैन। अब गाउँको चाहिँ सम्पूर्ण परिवारलाई चाहिँ राम्रो होस्।
र भर्खरै तपाईँलाई योभन्दा अगाडिपट्टि गुम्बा पनि देखायौँ र यस बिचमा चाहिँ यहाँ लामाहरू आएर आफ्नो संस्कृतिको बारेमा विभिन्न किसिमका झाँकीसहित आफ्नो प्रस्तुति गर्नुहुनेछ। र यसै सन्दर्भमा यहाँ बिचमा हुने गुरुङ बस्ती र गुरुङका संस्कृतिको बारेमा यहाँ हामीले जानकारी पनि लिनेछौँ।
सोमबहादुर गुरुङज्यूलाई पनि यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
सीताको रोल हो नि त, अलिकति उसमा खेल्नुपर्ने। अब जोसले होस पाएन भन्छ नि, त्यस्तै
अतिथि आसन ग्रहणका क्रममा यसै गाउँका बुद्धिजीवी सोमबहादुर गुरुङज्यूलाई पनि यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
जोसले होस नपाउँदाखेरि नत्र यसरी म बाहिर पनि हाम्रो बाजेहरू बाबुहरू पहिले पहिले जब यो लुगा लगाएपछि बाहिर हिँड्दैन, जब नाचगान सुरु भयो निस्कने नाच्ने, अनि होइन जब त्यो नाच सिद्धियो फेरि गोप्य ठाउँमा गएर बसिहाल्ने।
आज यसै सिस्नेरी तमु समाजले आयोजना गरेको।
कसरी लैजाउँ भन, कसरी लैजाउँ। हजुर, यस्तै रमाइलो संस्कृतिभित्र भइरहेको छ गुरुङ संस्कृतिको ल्होसारमा। हामी आज यहाँ गल्याङ नगरपालिका 6 सिस्नेरीमा छौँ र यहाँ विभिन्न किसिमका सोरठी, झाम्रे बिचबिचमा मैले हजुरलाई यहाँ भनिरहेको छु। आज जरायो यानि कि यो गुरुङमा प्रत्येक वर्ष पुसमा यो ल्होसार मानिन्छ र आज जरायो वर्गलाई बिदाई गर्दै मुसा वर्ग आजबाट अर्को 77 सालको पुससम्म मुसा वर्ग हुने रहेछ र हामीले त्यहाँभित्र जानकारी पनि लियौँ।
आदरणीय दर्शक महानुभावहरू, हजुरहरूलाई यतिका बेरसम्म हामी यस कार्यक्रममा रहेर विभिन्न किसिमका जानकारीहरू देखायौँ, यहाँ भएका विषयवस्तुहरू देखायौँ। हजुरहरूले युट्युब च्यानल हेरेर माया गरिदिनु होला, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म प्रस्तोता हिमाल नेउपाने, साथमा चाहिँ क्यामेरामा रहेर यत्रा बेर साथ दिनुभएको निरज बस्नेतलाई विशेष आभार प्रकट गर्दै यहाँबाट बिदा।